नमस्कार, गुड मर्निङ। हामी चाहिँ एकदम हतार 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 छौँ, किनभने समयको महत्त्व कति हुन्छ भन्ने कुरा चाहिँ अहिले मलाई चाहिँ विशेष थाहा भइरहेको छ होइन। हामी मिनेट मिनेट उठाउन चाहँदैनौँ। अनि अघि पनि मैले चाहिँ एउटा काम सकेर आएको हो। अहिले हामी धरानको ग्रिन्जीमा छौँ, मेयर हर्क साम्पाङको। यहाँ चाहिँ सबै कुरा होइन, सहयोगी, समर्थक, शुभेच्छु, सहयोगी सबै चाहिँ भेला हुने ठाउँ हो यो चाहिँ। अनि ओइ नगर्न यताबाट थाहा नि, सरी है।
नेपाल।
अनि हामीलाई चाहिँ अहिले टाढाबाट आउनुभएको पाहुना हुनुहुन्छ, उहाँको पनि 12 बजेको फ्लाइट छ। त्यो भएकोले त्योभन्दा अगाडि चाहिँ उहाँहरू श्रम संस्कृति पार्क, मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्क पनि यसो हल्का, अब पुरै त ठुलो छ होइन, भिजिट गरेर जाने भन्ने योजना पनि छ। भाइ हुनुहुन्छ नरेश गुरुङ, क्यानाडाबाट आउनुभएको, र उहाँहरू चाहिँ बुहारी हुनुहुन्छ। यो अब जेठ 2 गते उहाँको चाहिँ वैवाहिक बन्धनमा बाँधिँदै हुनुहुन्छ। सबैभन्दा पहिला उहाँहरूलाई चाहिँ नवदाम्पत्य जीवनको हार्दिक बधाई होइन। अनि उहाँहरू चाहिँ अहिले त्योभन्दा अगाडि चाहिँ यता मेयर साहबसँग भेटेर आफ्नो सेलिब्रेसनहरू सुरु गर्ने भन्ने हिसाबले चाहिँ धरान आउनुभएको छ। अनि उहाँहरूलाई पनि हतार छ, हामीलाई पनि हतार छ, विशेष उहाँहरूलाई हतार। उहाँले चाहिँ नरेशले चाहिँ सुरुवातदेखिको त्यो हाम्रो श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडि इन्टरलक लाउनलाई हामीलाई अलिकति समस्या भइरहेको बेला त्यो इन्टरलक लाउनेमा 3 जना 4 जना मध्येको चाहिँ नरेश गुरुङ हुनुहुन्छ क्यानाडाबाट, उहाँले पनि स्पोन्सर गर्नुभएको छ। र त्यो इन्टरलक लागेको ठाउँमा पनि एकछिन चाहिँ देखाउन लाने, उहाँहरू टाढा हुनुहुन्छ, पटक पटक आउन सक्नुहुन्न भनेर चाहिँ हतार हतार कार्यक्रम गरिरहेका छौँ। र यसै गरी मौनता क्षेत्रमा दिदीबहिनीहरूले चाहिँ जहाँ हिरामाया गुरुङ दिदीले नेतृत्व गर्नुभएको थियो, त्यो पार्क मौनता क्षेत्रमा पनि उहाँले स्पोन्सर गर्नुभएको छ। यसरी नै श्रमदानमा खाना खुवाउनेहरूको लागि पनि उहाँले स्पोन्सर गर्नुभएको छ। अनि हामीले जुन कन्सर्टहरू, सहयोगार्थ कन्सर्टहरू गरिरहेका छौँ, सुम्निमा पारुहाङदेखि लिएर कोका खाने पानीमा सबैमा उहाँहरूले चाहिँ भिआइपी टिकट होइन, भिआइपी टिकट काटेर चाहिँ श्रमदाताहरूलाई चाहिँ डोनेसन गरिसक्नु भएको छ। थुप्रै छ उहाँहरूको। र अहिले पनि हाम्रो नयाँ अभियान छ, मेयर साहबकै नयाँ अभियान भनौँ, हामी सबैकै भनौँ न, धरान 18 स्थित बुद्ध चोकमा भगवान् बुद्धको प्रतिमा बन्दैछ। अनि त्यसमा पनि मेरो सानो सहयोग गर्छु भनेर आउनुभएको छ, त्यसको संयोजकको रूपमा सत्य भाइ रहनु भएको छ। अब नरेशहरूले चाहिँ गएर उता क्यानाडामा गएर उहाँहरूको चाहिँ भुटनिज हो उहाँहरू चाहिँ होइन, उतैको नागरिक हुनुभएको छ, एकदम राम्रो युनिटी छ उता, उहाँहरूले भन्नै पर्दैन सहयोग गरिहाल्नुहुन्छ होइन। अनि अहिले चाहिँ भगवान् बुद्धको लागि अलिकति केही ल्याउनु भएको छ, बिहामा पनि खर्च लाग्छ, त्यसैले अलि अलिक यति हो।
अलिक कमै छ भन्नु।
यो भाइ र बुहारीले चाहिँ संयोजक सत्यलाई चाहिँ यो हस्तान्तरण गरेर
रकम 10,050।
केही भन्नुहोस् तपाईँहरूले केही भन्नु
भन्नुहुन्छ।
10,050 छ अहिलेको लागि चाहिँ, पछाडि अब हुँदै गर्छ होइन।
यो रिसिप्ट।
त्यो अब तपाईँहरूको पालो ल, भन्नु न नरेश, केही भन्नु न।
हजुर, होइन, अब तपाईँहरूसँग यो घोलमेल हुनु पाएको छ होइन, तपाईँहरूसँग अब सहकार्य गर्नु पाएको छौँ, त्यसमा हामी सबै खुसी छौँ। र मेरो चाहिँ यति नै हो, अब तपाईँहरू अघि बढ्दै जानुहोस् है, गर्दै जानुहोस्, हामी साथ, तपाईँहरूको हामी साथ दिँदै जान्छु, यति नै छ मेरो चाहिँ अब।
हामी साथ दिँदै जान्छौँ,
हजुर
अब हामीले शुभकामना बधाई दिइसकेका छौँ होइन। नरेशलाई भन्नै पर्दैन, हाम्रो यता कार्यक्रमको त सेड्युलहरू अपडेट देख्नुहुन्छ सोसियल मिडियामा, उहाँ नभनिकन पठाइहाल्नुहुन्छ होइन पैसाहरू। अब विदेशमा धेरै सुनको मुटु, गोल्डन हार्ट भन्छौँ हामी होइन, डायमन्ड पनि भन्थ्यौँ, उहाँहरू हुनुहुन्छ, उहाँहरूले गर्दा नै यो अभियानहरू सफल भइरहेको छ। त्यसैले अब हतार छ धेरै कुराहरू भन्दा पनि उहाँहरूलाई शुभयात्रा पनि यहीँबाट भन्छौँ। र अब चाहिँ सत्य भाइले भन्नु नि त थोरै, अभि ए भन्नु नरे सक्नु
होइन, उहाँहरूले केही भन्नुपर्छ नि,
हजुर हजुर, तपाईँहरू अघि बढ्दै जानुहोस् होइन, हामी अब
नभन्ने।
हामी सहयोग
साथ दिँदै जान्छौँ।
ल ठिक छ, म केही बोलौँ अब।
हजुर हजुर,
बोल्नु।
धन्यवाद छ तपाईँहरू।
ए होइन, फटाक बोल्नु।
सबैभन्दा पहिला चाहिँ के अरे विवाह बन्धनमा बाँधिँदै हुनुहुँदो रहेछ, यसले गर्दाखेरि तपाईँहरूलाई शुभकामना छ होइन, राम्रोसँग गरी खानुहोस् होइन, सुपे फाप्य होस् है।
विवाह हुँदैछ जेठ 2 गते,
नाम के भन्नुभयो?
नरेश गुरुङ
नरेश गुरुङ, नरबहादुर गुरुङ साथी।
नरेश गुरुङ।
न बुहारीको पनि भनिदिनु त, समीक्षा तामाङ। समीक्षा तामाङ, उहाँहरू नुवाकोटको हुनुहुन्छ।
समीक्षा तामाङ। ओके,
उहाँ चाहिँ भुटनिज हुनुहुन्छ।
तपाईँको पनि भनिदिनु नि नाम।
मेरो
एनिवेज, म फेरि हँसाइरहेको छु कि।
ल ल
होइन, म पनि त्यस्तै छु।
अनि के अरे ठिक छ, हाम्रो सरहरूलाई धन्यवाद दिन चाहन्छु। पहिला पनि सहयोग गर्नुभएको रहेछ होइन, र हामीले चाहिँ कस्तो भने थुप्रै मान्छेलाई जोडिरहेछौँ
थुप्रै छ।
हजुर
है, संसारैभरि जोडिरहेछौँ।
हजुर हजुर।
र मेरो तर्क छ क्या एउटा, के तर्क छ भन्दाखेरि चाहिँ म चाहिँ मान्छेलाई देशसँग जोड्छु भन्ने तर्क छ।
हजुर हजुर
मान्छेले बुझ्दैन, मैले बोलेको धेरै कुरा त बुझ्दै बुझ्दैन होइन, धेरै बुझ्दै बुझ्दैन, धेरै अलि समय लाग्छ क्या मैले भनेको कुराहरू बुझ्नलाई।
हजुर हजुर
के भनेको, देशमै बसिरहेछ, कसरी देशमा जोड्ने मान्छेसँग होइन। हामी चाहिँ वास्तवमा देशको बारेमा चिन्ता नलिनेहरू हौँ नेपालीहरू।
हजुर
हामीले धेरैमा धेरै चिन्ता लिएको पार्टीको बारेमा चिन्ता लिन्छौँ, राजनीति गर्नेले पार्टीको बारेमा, नगर्ने त खल्लीबल्ली छँदैछ ऊ होइन, बिन्दास छ है, पैसा बरु कमाऊ यसो गरौँ भन्ने छ।
हजुर हजुर
अनि अलिक केही गर्छु भन्नेले पनि पार्टीको मात्रै चिन्ता चाहिँ धेरै लिन्छ, देशको चिन्ता त कसैलाई छैन।
हजुर
त्यसले गर्दा एउटा अभियान हामीले चेतनाको अभियान चलाएर अहिले चाहिँ देशको चिन्ता लाग्न थालेको छ मान्छेलाई। तपाईँ क्यानाडामा बस्नुहुन्छ, धरानको विकासको लागि त्यो टाइलको लागि सहयोग गर्नु पऱ्यो भन्ने आयो होइन, त्यो चाहिँ चिन्ता हो क्या, देशको लागि चिन्ता हो।
हजुर हजुर
कोही यसो राम्रो काम गर्ने मान्छे आयो भने म सहयोग गर्छु नि त भन्ने तपाईँहरूको चाहिँ लागेर त्यो गर्नुभएको हो।
हजुर हजुर। अब मेरो चाहिँ कस्तो भयो भने
अब एकछिन म बोल्दैछु, तपाईँको पनि सुन्छु म
एकछिन पालो पालो आउँछ फेरि।
हजुर
एनिवेज होइन। र अब बुद्धको मूर्ति बनाउने भन्ने भयो होइन, बुद्ध भगवान् गुरुङ कम्युनिटीको मात्रै होइन, तामाङ कम्युनिटीको मात्रै होइन, शेर्पा कम्युनिटीको मात्रै होइन, यो चाहिँ नि मगर कम्युनिटीको मात्रै होइन।
हजुर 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 हजुर
यो बुद्ध भनेको चाहिँ सबै नेपाली र सारा संसारभरिकै होइन मान्छेहरूको चाहिँ नि एउटा आस्थाको केन्द्र भन्दा पनि हुन्छ होइन, ज्ञानको पुञ्ज भन्दा पनि हुन्छ।
हजुर
एउटा त्यो खालको चाहिँ नि एउटा प्रकाश हो। त्यसले गर्दाखेरि हामी सबैले सहयोग गर्नुपर्छ पनि म भन्न चाहन्छु। तर यहाँ चाहिँ अलिकति हाम्रो सोचाइ सामुदायिक साम्प्रदायिक टाइपको पनि हुन जाँदो रहेछ कतै कतै।
हजुर
त्यसले गर्दाखेरि अब त्यो पनि नबुझ्नको लागि मैले मिडिया मार्फत सबैलाई म भन्न चाहन्छु।
हजुर
र चाहिँ नि हाम्रो यो बुद्ध चौकमा, यो बुद्ध चौक हो होइन, बुद्ध चौक उसमा चाहिँ एउटा बुद्धको मूर्ति राख्न पाए राम्रो हुन्छ।
हजुर
बिपी अस्पताल अगाडि एउटा उसमा चाहिँ ट्राफिक नियम पनि पालना हुने होइन, त्यसले गर्दाखेरि ट्याक्कै यसो होइन रावण कवच टाइपको बनाउने भनेर चाहिँ गरिरहेको छौँ।
हजुर हजुर
र सत्य घले भाइले त्यसको नेतृत्व गरिरहनु भएको छ उहाँले होइन।
हजुर
र हाम्रो टिममा सक्रिय हुनुहुन्छ उहाँ पनि, कोइन्सिडेन्स भन्नु पर्ला गुरुङ नै हुनुहुन्छ, घले भने गुरुङ होइन।
हजुर हजुर।